अनि आजको हाम्रो समुदाय परिवारमा हाम्रो अगुवाजनलाई सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन अनि जय मसीह। मलाई थाहा छैन आज कुन शब्दबाट म तपाईँहरूको बिचमा प्रभुको वचन सुरुवात गरौँ भनेर। विशेष गरी म प्रभुलाई धन्यवाद दिन्छु। परमेश्वरको अनुग्रह हाम्रो सम्पूर्ण मण्डली परिवार अनि हाम्रो युरोप, अमेरिका, हाम्रो भारत, भुटान, एसिया कन्ट्री अनि हाम्रो नेपाल सारा संसारको विश्वासीहरूको प्रार्थना र मेरो विश्वास प्रभुको अनुग्रह र सम्पूर्ण मण्डली तपाईँहरूको माया र सहयोगले म फेरि त्यसै गरी तपाईँलाई सबै थाहा छ मेरो अवस्थाको बारेमा। म कुवेतबाट नेपाल गएँ। म अलिकति मात्रै ढिलो भएको भए सायद म तपाईँहरूको बिचमा आत्मिक रूपमा त म हुन्थेँ, तर शरीर रूपमा हुन्थिनँ। किन डाक्टरले भन्दै थियो 2 दिन केही दिन मात्रै ढिलो भएको भए सायद एकदम इम्पोसिबल थियो भन्नुहुन्थ्यो। अनि तर प्रभुको इच्छा मान्नुहुन्छ अनि उहाँको कृपा र प्रेमले म यहाँ फेरि आएको छु। अनि म नेपालमा मलाई जब म हस्पिटल गएँ अनि त्यहाँको बायोप्सी, त्यहाँको सबै कुराले गर्दाखेरि मेरो आफन्तहरूले मलाई माया मारेको थियो, डक्टरहरूले पनि, अनि यो बाँच्दैन भन्थ्यो, तर प्रभुले मलाई बचाउनु भयो। अनि हामीलाई आमाको कोखबाट हामी जन्म्यौँ, नयाँ एउटा जीवन, अनि क्रिस्टमा विश्वास गऱ्यौँ, त्यो हाम्रो एउटा फेरि अर्को जीवन अनि अनन्त जीवन। र अहिले चाहिँ फेरि मैले फेरि एउटा नयाँ जीवन पाएको छु। अनि यो नयाँ जीवन पाउनको लागि चाहिँ प्रभुले मलाई प्रशस्त अनुग्रह गर्नुभएको छ। त्यसकारण म फेरि पनि तपाईँहरूको प्रेम, तपाईँहरूको सहयोग, तपाईँहरूको मायाको निम्ति म हृदयबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उभिन सक्दिनँ, उभियो भने मलाई रिङ्गटा चल्छ, हिँड्न पनि सक्दिनँ। तर हिजो चाहिँ अस्तिको दिन आइपुगेँ अनि त्यहाँबाट हिजो मेरो गाडी पास गर्नु परेको थियो, त्यहाँबाट पनि जब त्यो शक्ति कम भएपछि त म थुचुक्क बसिहाल्नुपर्छ अनि म ढलिहाल्छु। अनि मैले किमोले एकदमै साह्रो बनायो। तर प्रभुले के भन्छ भने यो किमो चाहिँ कस्तो रहेछ भने एउटा त्यो केमिकल हुँदो रहेछ। अनि त्यो किमो पहिलोपल्ट लाउँदाखेरि चाहिँ मान्छेको केस झर्ने अनि पोल्ने अनि मान्छे एकदम आत्तिने। तर मैले पहिलो पनि त्यस्तो केही भएन, दोस्रो पनि भएन, तेस्रो पनि भएन। अहिले चौथो सर्कलको मैले किमो लैसकेँ, अहिलेसम्म मैले केही भएन। डक्टर आफै छक्क पऱ्यो। अनि मेरो आफन्तले चाहिँ के भन्थ्यो भने मेरो छोरा लन्डनबाट आएको थियो, अब पढ्न गएको, मेरो बुहारी पनि सँगै आयो। अनि ड्याडीले नेपालमा असम्भव छ भने हामी भारतमा लैजाउँ, इन्डिया लैजाउँ, जे गरे पनि हामी बचाउनु पर्छ भन्दाखेरि बाँकी मेरो आफन्तले चाहिँ भन्यो, यो मरिहाल्छ, किन लानु, ऋण हुन्छ, फेरि बोझ हुन्छ। अनि म त्यो चाहिँ साह्रै चोट लाग्यो मलाई। अनि बायोप्सी गर्दाखेरि चाहिँ म संसारै घुम्यो अनि अरूको ह्याम्स हस्पिटल, महँगो हस्पिटलमा त्यो उपचार गर्दै थिएँ। अनि बायोप्सीको रिपोर्ट आउने बित्तिकै म जब क्यान्सर भन्ने कुरा मलाई डक्टरले सिधै आएर भनिदियो। हुन त मेरो परिवार, मेरो आफन्तलाई सबै थाहा रहेछ, तर उसले के त्यो प्रेसर पर्छ भनेर उनीहरूले नभनेको रहेछ। अनि जब त्यो हुँदाखेरि चाहिँ मैले धेरै रुएँ। अनि त्यो माथिको टप, सबैभन्दा टपमा थिएँ म हस्पिटलमा। अनि कुदेर गएर बार बार मैले मेरो अनि परिवारको अनि आँखा छलेर है, त्यही भएर हामीले गिभअप गर्नु हुँदैन। क्यान्सर भनेको यस्तो घातक रोग हो, क्यान्सर, मुटु अनि एउटा सबै कुराहरू। यो क्यान्सर चाहिँ अझ एकदम सब। अनि डक्टरले पनि क्यान्सर भएको छ हताहत फेसिलिटीको कुराहरू गरिहाल्दो रहेछ, 1.5 लाख पाउने अनि त्यो सरकारबाट 5,000 पाउने सबै कुराहरू छिटो छिटो गर्दो रहेछ, किनभने उनीहरूले माया गर्दो रहेछ मान्छे। तर प्रभुको इच्छा छ अपोजिट, उहाँले मृत्यु होइन तर जीवन दिनुहुँदो रहेछ।
आमेन।
आमेन। अनि हामी अहिले मैले क्यान्सर मैले सँग लडाइँ गरेर मैले जितेको छु है।
आमेन।
अनि जित्नुको यसको मेन क्रेडिट चाहिँ हाम्रो मण्डली परिवारले जान्छ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको उपवास, तपाईँले आँसु बगाएको एउटा प्रार्थना प्रभुले देख्नुभयो। त्यस कारणले गर्दाखेरि आज म यहाँ आएको छु। अनि मैले यो भन्थेँ, प्रभु पहिले चाहिँ अब म हेम्स हस्पिटल चाहिँ माथि टपमा थियो, कति अब खर्च त्यस्तै एकदम महँगो, फेरि उसमा थियो अब। अनि म चाहिँ के गरेँ भने म त्यस्तो भएँ मेरो परिवारको दुःख नहोस् भनेर म चाहिँ त्यो हेम्स हस्पिटलको एकदम अलगोबाट त्यो बायोप्सीको रिपोर्ट आउने बित्तिकै हामफार खोजेर चाहिँ तर मेरो श्रीमतीले बचायो। तर मेरो परिवारले होइन, त प्रभुले बचाउनु भयो, किन परमेश्वरले अनि खटाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि अनि नेपालमा हाम्रो अन्जन भाइ, हाम्रो यौन भाइ अनि थुप्रै हाम्रो अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा राम्रो गर्नुभयो। तपाईँले यहाँबाट माया उत्साह दिइराख्नुहुन्थ्यो।
त्यस कारण क्यान्सरको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा दबाई चाहिँ के रहेछ भने डक्टर होइन, नर्स होइन, तर परिवार रहेछ। पहिलो कुरा परिवार, मण्डली परिवार। अनि जब मण्डली परिवारको अनि आफ्नो परिवारको माया, उत्साह, प्रेरणा पाइन्छ नि, त्यसले चाहिँ हौसला मिल्दो रहेछ, त्यसले आत्मबल दह्रो हुँदो रहेछ। त्यसकारण आज कति विश्वासी संसारमा विश्वासको कमीले गर्दाखेरि चाड संसारबाट टाढा हुन्छन्, अविश्वासीहरू आर्थिक कुराको कारणले अभावले गर्दा धेरै मान्छे टाढा छन्। तर परमेश्वर हामी जाति चाहिँ यस्तो जाति हो, परमेश्वर कुनै पनि हालतमा त्याग्नुहुन्न है। त्यसकारण हाम्रो विश्वासमा हामी स्टेबल हुनुपर्छ। अनि हामी कसमा चाहिँ विश्वास गरेका छौँ त्यो कुरामा चाहिँ हाम्रो जीवनमा निश्चय हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। तपाईँहरू क्यान्सर अहिले धेरै छोरी मान्छेले त्यो पाठेघरको, ब्रेस्टको, त्यो स्तनको हुन्छ, छोरा मान्छेको प्रोस्टेटको, अनि यो पेटको सबै कुराहरूको। तर परमेश्वरमा विश्वास गर्ने जातिले त्यो केही पनि होइन। हामी कहिले के देख्छौँ भने मण्डली परिवारमा हामीले बाइबल पढ्छौँ। बाइबलमा हामी पावलको जीवन हेऱ्यौँ भने पावल अविवाहित हुनुहुन्थ्यो, उहाँले सेवा गर्नुभयो, तर उहाँले बारम्बार भन्नुहुन्थ्यो कि मेरो जीवन पनि एउटा यस्तो काँडा छ, अनि त्यो काँडाले के गरेको छ, म हटोस् भने कतिहरूले प्रार्थना गरेँ तर सकेन। त्यो पनि एउटा ट्युमर, त्यो पनि एउटा क्यान्सर हो। बाइबलमा हामी 12 वर्षसम्म एउटा रोग, एउटा ब्लड बग्ने एउटा स्त्री थियो, त्यो पनि एउटा क्यान्सर जस्तै हो। अनि हिजकिया राजाकोमा एउटा पिलो थियो, त्यो पनि एउटा क्यान्सर। हामी थुप्रै कुराहरू देख्छौँ होइन। तर अहिले चाहिँ मोडर्न अवस्थामा के छ भने साइन्टिस्टले सबै कुरा डिस्कभर गरेको छ। अनि अहिले चाहिँ सबै कुराको त्यसको के भएको छ, त्यसको निर्मूल पनि अनि परमेश्वरले आज डक्टरहरूलाई, मानिसहरूलाई ज्ञान बुद्धि दिएर त्यो कुराको समाधानको बाटो अनि खोलिएको छ। त्यस कारणले म तपाईँहरूको बिचमा अहिले मैले दोस्रो नयाँ जीवन पाएको कारण चाहिँ के हो भने परमेश्वरमा एउटा गवाहीको रूपमा मलाई यस मण्डलीले फेरि बोलाउनु भएको छ। अनि यस कारण म तपाईँहरू उत्साह र प्रेरणा दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस्। हाम्रो जीवनमा धेरै घटना हुन्छ। हामीलाई आर्थिक क्यान्सर भनेको फिजिकल मात्र होइन, आर्थिक कुराको, पारिवारिक कुराको, भौतिक कुराको, विविध कुराको हुन्छ। अनि त्यो क्यान्सरले चाहिँ के गर्छ भने चाहिँ मान्छेले अल्झाइ राख्ने, मान्छेले निरुत्साह बनाउने, अशान्ति दिने, अनि मान्छेको त्यो सुन्दर एउटा ब्युटिफुल लाइफमा चाहिँ उसले चाहिँ एउटा अन्धकारको जीवन ल्याउन खोजिरहेको छ। तर परमेश्वरमा विश्वास गर्ने जातिले कुनै पनि कुराको सम्भव छैन। अनि बाइबलले भन्छ, सङ्कटमा मलाई पुकार, म तेरो प्रार्थना सुन्नेछु। अनि हामी घरमा फोन गरौँ उठ्दैन, साथीले फोन गरौँ हामीले बिचै बिजी हुन्छ। तर जब हाम्रो परमेश्वर चाहिँ एउटा यस्तो हुनुहुन्छ कि जब हामी कुनै पनि मोडमा हामी उहाँलाई खोज्छौँ, उहाँलाई हामी ढकढक्याउँछौँ, अनि परमेश्वर हर पल तपाईँले मलाई कुनै पनि अवस्थामा हामीलाई के गर्न हामी उत्तर दिन तयार हुनुहुन्छ। त्यस कारणले म तपाईँले कुरामा एउटा तपाईँलाई उत्साह प्रेरणा दिन चाहन्छु। म एउटा जिउँदो एउटा गवाही भएको छु। क्यान्सरबाट हामीले विविध कुराहरू आउँछ नि, यस्तो कुराहरूको लागि डराउनु हुँदैन। अनि परमेश्वरले यी सबै कुराबाट के हुन्छ, हामीलाई अवश्य मुक्ति दिनुहुन्छ। त्यस कारणले अनि अर्को आजको म पाठमा तपाईँको बिचमा मैले वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ यहाँ, आजको वचनतिर म जानेछु, प्रार्थनाको शक्ति भन्ने। आजको वचन अनि प्रार्थनाको शक्ति, अनि यसको बारेमा म आजको वचनतिर म अब जानेछु। वचन दोस्रो हामी राजाको पुस्तक 20 अध्यायको 1 पदबाट हामी 11 पढ्नेछौँ र यहाँ वचनमा यसरी लेखिएको छ, म पढ्नेछु। ती दिनमा हिजकिया राजा बिरामी भएर मर्न लागेका थिए र अमोसको छोरा अगमवक्ता यशायाह तिनीहरूकोमा आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामान्य कस्तो विश्वास र सम्पूर्ण हृदयले भक्ति साथ हिँडेको छु। तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। अब 3 पद, यशायाह 20को चोकबाट बाहिर जाँदा परमप्रभुको वचन तिनीका आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन, तेरो पुर्खा दाउदको परमप्रभु परमेश्वरको यसो भन्नुहुन्छ, मैले मेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आज तेस्रो दिन हो, परमप्रभु मन्दिरमा जान्छ। म मेरो आयु अरू 15 वर्ष बढाइदिनेछु र म तेरो आयु 15 वर्ष बढाइदिनेछु अनि तँलाई यस सहरलाई असुरहरूको राजाको हातबाट छुटाउनेछु र मेरो आफ्नै खातिर, मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशायाहले भने, नेभाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यसै सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भने परमप्रभुले मलाई के चिन्ह दिनुहुन्छ? यसैले जवाफ दिए, तपाईँले परमप्रभु चिन्ह यही हुनेछ कि परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ कि त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? अनि हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, तर त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुको पुकार गरे र परमप्रभुले अनि आज सिद्धिमको छाया त्यो 10 कदम पछि अनि राखिदिनु भयो। आजको यस वचन परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ हामी देख्छौँ आजको वचनमा विशेष गरी हामी देख्छौँ कि यहाँ म यसको टपिक चाहिँ विशेष गरी हिजकियाको विराम र एउटा यहाँ एउटा छुटकारा भन्ने कुरो हुन्छ, तर यसलाई मलाई अलिकति यसलाई ट्विस्ट गरेर आजको प्रार्थनाको वचनको लागि चाहिँ प्रार्थनाको शक्ति, the power of prayer. अनि हामी देख्छौँ, हामी जवान मानिसहरू भार तोलाउन जान्छ, उसले लेख उचाल्छ, जवान एउटा शक्तिशाली मान्छे गेम खेल्छ, उसले एउटा मेडल प्राप्त गर्छ। जवान मान्छेले कुनै पनि काम गर्छ, उसको शक्ति हुन्छ, शक्ति भएन भने उसले त्यो गेम खेल्न सक्दैन। त्यसकारण हामी विश्वासीलाई पनि परमेश्वरमा शक्तिशाली बन्नको निम्ति अनि तपाईँ र मलाई निरन्तर प्रार्थना चाहिँ गर्न हामीले भन्नुभएको छ। त्यसकारण यहाँ आजको वचन चाहिँ प्रार्थनामा चाहिँ शक्ति हुन्छ होइन। प्रार्थनामा हामी धेरैपल्ट देख्छौँ, मैले भनेको छु, धेरै प्रार्थना धेरै आशिष, अनि थोरै प्रार्थना थोरै आशिष, तर त्यहाँ जब प्रार्थना छैन त्यहाँ छैन पनि आशिष। हामी क्रिस्चियनहरूको अनि मुख्य हतियार चाहिँ प्रार्थना हो। त्यस कारणले गर्दाखेरि अनि प्रार्थना चाहिँ हाम्रो विश्वासीको चाहिँ के हो, हाम्रो त्यो चाबी हो। त्यस कारणले हाम्रो यो ढोका छ, ढोकामा त्यो यो खुराहरू छ, तर त्यो ढोका बन्द भएर के गर्छ, त्यो सानो एउटा चाबी हुन्छ, चाबी त ठुलो दराज जस्तो छैन नि होइन, ढोका, तर सानो चाबी छ। अनि त्यो सानो चाबी त्यो खोलेर के हुन्छ, लक हुन्छ, अनि फेरि त्यो बन्द भएको ढोकाले फेरि त्यो खुलेछ। त्यस कारणले परमेश्वरमा हामी जिउने एउटा व्यक्तिहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो त, अनि प्रार्थना हो। The prayer is the main key of success in the Christian life. आज हिन्दूहरू आज मन्दिरमा जान्छन्, बुद्धिस्टहरू एउटा कुनै एउटा उनीहरूको घ्याङमा कुनै मन्दिर जान्छन्, मुस्लिमहरू उनीहरूको मस्जिदमा जान्छन्। उनीहरू कहाँ किन जान्छन्? उनीहरूको जुन प्रकारको एउटा विश्वास छ, त्यो विश्वासलाई परमेश्वरसँग उनीहरूको गडसँग इन्टिमेट एउटा रिलेसनसँग एउटा बाँधिनको लागि के गर्छन्, उनीहरू प्रार्थना गर्छन्। हामी संसारको विषयहरू पनि के गर्छौँ त, हामी मण्डलीमा आएर प्रार्थना गर्छौँ, आराधना गर्छौँ, अनि हामी व्यक्तिगत रूपमा हामी एउटा पर्सनल प्रेयरमा बस्छौँ, हामी इन्टरसेसन प्रार्थना गर्छौँ, अनि हामी एउटा डिभोसनमा हामी बस्छौँ। अनि यसको मुख्य यसको कारण चाहिँ के हो त, परमेश्वर भएको मेरो विश्वास चाहिँ नगुमेको होस्, परमेश्वर भएको मेरो विश्वास चाहिँ शक्तिशाली भएर रूपान्तर होस्, परमेश्वर भएको मेरो विश्वास चाहिँ के हुन्छ अनि कार्यान्वयनमा प्रयोग होस् भनेर के गर्छौँ, हामी प्रार्थना गर्छौँ। त्यस कारणले यो हिजकिया राजाको आजको पाठमा हेऱ्यौँ कि हिजकिया राजाले जब उसको एउटा यहुदाको एउटा हिजकिया को राजा को थियो भनेर हामी हिजकिया राजा चाहिँ यहुदा राज्यको 13औं राजा थिए। उनी धार्मिक सुधारका मानिस थिए, उनी साम्राज्यको विरुद्धमा विभिन्न प्रकारको त्यहाँ के थियो, उनको प्रतिरोध भइरहेको थियो। तर हिजकिया राजा आफ्नै बाउ चाहिँ मूर्ति पूजक थिए। जस्तै हामी क्रिस्चियन भयौँ, हामी पहिले हाम्रो पहिले कि त्यहाँ चाहिँ कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, कोही किराँती होला, कोही मुस्लिम होला। तर यहाँ हिजकिया राजाको उसको बाउको जेनेरेसन के छ त, परमेश्वरमा विश्वास गर्ने तर मूर्तिले विश्वास गर्ने व्यक्ति थियो। त्यस कारणले बाउ र छोराको बिचको सङ्घर्ष यति कडा थियो होइन। यता बाउले त्याग्यो भने जन्म दिने बाउ हो, अनि बाउको कुरा नसुन्नु भने बाउ हो, र अर्को उता परमेश्वरको कुरा सुन्नु भने फेरि बाउ रिसाउने त्यो होला भने त्यो खालको एउटा उसको बिचमा एउटा तनाव थियो। तर त्यो तनावको बिचमा पनि यहुदा राज्यको 13औं आज हिजकिया राजा के भन्छ, शक्तिशाली रूपमा उहाँले एउटा प्रभुमा विश्वास गरेको पाउँछौँ। त्यस कारणले हिजकियाका राजाहरूमध्ये सबैभन्दा धार्मिक एउटा राजा चाहिँ हिजकिया थिए। अनि त्यस कारणले जब हिजकिया राजा धार्मिक हुँदा हुँदाखेरि पनि किन परमेश्वरले यशैया अगमवक्ताबाट उहाँको त्यो मृत्युको बारेमा घोषणा गरेर जानुभयो त? परमेश्वरले धनी मात्र गरिब मात्र होइन, तर प्रत्येक धनीलाई, धार्मिक व्यक्तिलाई, राजालाई, मण्डलीको एउटा मुख्य एउटा व्यक्तिलाई परमेश्वरले एउटा अपसाइड डाउन गर्नुहुँदो रहेछ। तर त्यो गर्नुको कारण चाहिँ ऊ चाहिँ त्यो गलत भएर होइन, ऊ बिगार्नुको लागि होइन, त्यो नसुन्नुको लागि होइन, अनि हामी विश्वासको बिचमा त्यो न्यास्नुको लागि होइन, तर परमेश्वरको त्यहाँ महान योजना हुँदो रहेछ है। त्यसकारण अनि यहाँ अब स्वयं अगमवक्ताले त्यहाँ यसै अगमवक्ताले परमेश्वर पठाउँछ, हिजकिया राजाले भन्यो कि अब उसको त्यहाँ टाइम आइसक्यो, अब पितृहरूसँग सुत्ने बेला भइसक्यो। अनि जब यो म्यासेज सुन्दा कस्तो होला? अनि हिजकिया राजा के भन्छ थाहा छ, निराश भएन, तर धुरु धुरु रुँदै के गरे, अनि भित्तातिर के छ यहाँ अर्को त्यो डिस्प्ले गर्नु तपाईँ। अनि हिजकिया राजा चाहिँ अनि धुरु धुरु रहेको चाहिँ प्रार्थना गर्छन्। सायद उनीहरू परमेश्वर दोष पनि दिँदैनन्, तर धुरु धुरु रोएर प्रार्थना गर्छन्। अनि उहाँको प्रार्थनाको के हुन्छ त, अनि के गर्छ, भित्तातिर फर्केर ऊ त्यो हिजकिया एउटा राजा हो, यहुदाको राजा हो, अनि उसले के गर्छ भने प्रार्थना गर्न थाल्छ। अनि त्यही भएर आज तपाईँ र मैले पनि जब उसले प्रार्थना गर्छ नि, अनि उसले भन्छ, प्रभु मैले तपाईँको विरुद्ध मैले के पाप गरेर, किनभने हिजकिया राजा एउटा सुधारवादी व्यक्ति थियो, राजा थियो। आज परमेश्वरले प्रेम गर्ने सम्पूर्ण जीवन प्रायः गरी राजाहरूले चाहिँ निरङ्कुश हुन्छ भन्छन् नेपालमा होस् कुनै पनि देशमा, तर ऊ चाहिँ परमेश्वरले विशेष गरेर परमेश्वरले चुनेको एउटा राजा थियो। त्यस कारणले परमेश्वरले यति प्रेम गर्थ्यो अनि परमेश्वरमा एउटा धार्मिक एउटा कलेको एउटा व्यक्ति राजा थियो। तर परमेश्वरले के गर्यो त मर्सस भनेर त्यहाँ अगमवक्ताबाट नै पठाएको थियो। तर हिजकिया राजा के भन्छन्, उसले निराश भएन, तर उस प्रार्थना गर्यो, उसको प्रार्थना चाहिँ आँसुसहितको प्रार्थना थियो। अनि परमेश्वर के गर्नुभयो, अनि प्रभु मैले तपाईँको विरुद्धमा मैले के काम गरेर भन्छ। तर उसले के गर्छ थाहा छ, उसले भन्छ म प्रार्थना धुरु धुरु उनले प्रार्थना गर्छ। अनि जब उसले प्रार्थना गर्छ नि, अनि यशैया अगमवक्ता जब उसले त्यो पहिलेको सन्देश सुनाएर गइसकेको हुन्छ, फेरि परमेश्वरले यशैया अगमवक्ताले के भन्छ, ए यशैया गेट रेडी गो ब्याक, फेरि हिजकिया राजा गएर त फर्केर जा। अनि के छ, अब त के हुन्छ त्यहाँ तलतिर छ, अब त के गर्छ त मर्ने छैनस्। परमेश्वरले नै पठाउनु भयो अगमवक्तालाई उसको मृत्युको बारेमा सन्देश दिनलाई। फेरि जब उसले फेरि त्यो व्यक्तिले फेरि फर्काउनु भयो त्यो अगमवक्ताले, कारण किनभने हिजकियाको प्रार्थना परमेश्वरले सुन्नुभयो। आमेन। त्यसकारण हामी परमेश्वरका हाम्रो जातिहरू चाहिँ यति शक्तिशाली जाति हौँ, यति शक्तिशाली हामी जाति हौँ, यति साह्रो विश्वासी हौँ। हामीले हिन्दूहरूको एउटा पढेको छ, क्रिस्चियनहरू यस्तो मूर्ख भक्त हुन्छ कि उनीहरूको परमेश्वर देखेको छैन, तर कति प्रार्थना गर्छ। त्यही भएर नेपालमा धेरै क्रिस्चियनहरू बढेको छ, भुटानमा, भारतमा है। अहिले हामी कुवेतको हाम्रो नेपाली इसाई मण्डलीमा हामी 3 देशको छौँ। भारतबाट हामी नेपाली भाषीहरू दार्जिलिङ सिक्किमबाट छौँ, भुटानबाट छौँ, अनि अहिले अनि हामी नेपालको छौँ। हामी सबै नेपाली हौँ। अहिले त्यो भुटानकोबाट नेपालमा उनीहरूले एउटा जब रिफ्युजी भएर आयो नेपाल बास बस्छ। अहिले उहाँहरू नेपाल, उहाँहरू थाहा छ, उहाँहरूको सानो बाँसको भाटाको घरमा प्लास्टिकले छोपेको बस्नुहुन्थ्यो, तर उहाँहरू रुई रुई प्रार्थना गर्नुहुन्थ्यो आफ्नो देश भुटान फर्क्यौँ भनेर। उहाँहरू नेपाली नै, नेपाली भाषी एउटा भुटानीहरू। तर उहाँहरूको जब उहाँले प्रार्थना गर्नुभयो भने रुई रुई प्रार्थना गर्नुभयो। उहाँ झापाको बेदागीमा, पथरीमा अनि सबैतिर बस्नु भयो नि। तर उहाँहरूको प्रार्थना अरू मानिसले देखेनन्, उहाँको प्रार्थना अरू मानिसले सुनेनन्, उहाँको प्रार्थनाको आँसुहरू देखेनन्, तर परमेश्वरले सुन्नुभयो। अनि अहिले त्यो भुटानी हाम्रो नेपाली अरू दाजुभाइहरू थाहा छ, अहिले अमेरिकामा, न्युजिल्यान्डमा अनि क्यानाडामा उहाँ माइग्रेट भएर जानुभएको छ। अनि उहाँहरू त्यहाँ गएर पनि उहाँको त्यो सभ्यतामा रहनुभएको छैन। उहाँले भन्नुहुन्छ कि हामी परमेश्वरको जाति हौँ। अनि उहाँले भन्नुहुन्छ नेप्लिज भुटानी चर्च भनेर लेख्नुहुन्छ। अनि उहाँले आफ्नो नेपाली भाषाको लागि प्रत्येक त्यो नेपाली भाषामा बोल्ने त्यो भुटानी नेपाली विश्वासीहरू के छ, उहाँले ठुलो मुभमेन्ट गर्नुभएको छ, संसारभरि प्रचार गर्ने, नेपाली भाषीको बिचमा सेवा गर्ने, नेपाली भाषीहरूको बिचमा त अन्धकारको शक्तिलाई जसरी एउटा परमेश्वरको समीप आउनुबाट रोकेको छ, उनीहरूको ढोकाहरू खोल्नलाई बन्द त्योहरू खोलेर प्रभुले चिन्हहरू चिनाउनको लागि उहाँले ठुलो मिसनहरू काम गरिराख्नु भएको छ। किनभने त्यो मिसनको काम चाहिँ उहाँले प्रार्थनाद्वारा गरिराख्नु भएको छ, आर्थिकबाट गर्नुभएको छ, सबै कामबाट। त्यस कारणले प्रार्थनासहितको प्रार्थनामा, के अरे आँसुको प्रार्थना के हुन्छ, परमेश्वरले अवश्य सुन्नुहुन्छ। फेरि आँसु बिनाको मात्रै सुन्नुहुन्छ, त्यो सुन्नु भन्न खोजेको होइन। तर जब हामी एउटा यस्तो कठोर एउटा मोडमा पुग्छौँ, त्यति बेला हाम्रो जुन प्रकारको हाम्रो जुन विश्वास हुन्छ अनि हामीले दुःख लाग्छ, म के गरौँ कसो गरौँ भने अवश्य हामी हाम्रो आँखाबाट आँसु आउँछ। आँसु दुई प्रकारले आउँछ। एउटा आँसु खुसी भएको आँसु आउँछ, अनि एउटा आँसु चाहिँ थाहा छ पीडाको आँसु आउँछ। त्यही भएर हामी विश्वासीहरूले कहिले पनि हामी एउटा हतियारले काटेको घाउ देखिन्छ, खुन बग्छ, स्टिच गरिन्छ, त्यसलाई फेरि ड्रेसिङ गरिन्छ, तर कसै एउटा व्यक्तिको मुखबाट निस्केको एउटा शब्दले कहिले के थाहा छ मनहरू रुन्छ। अनि it's very hard to forgive, अनि क्षमा दिन समस्या पर्छ। अनि त्यो क्षमा दिन नदिएको कारणले हाम्रो आशिषहरू ब्लक हुन्छ। अनि जति नै घुँडा टेकौँ, उपवास बसौँ, फास्टिङ बसौँ, क्षमा नदिएको कारणले गर्दाखेरि के हुन्छ थाहा छ, अनि हाम्रो आशिषहरू परमेश्वरले दिनुहुन्न, रोकिन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रायः गरी विश्वास, त्यही भएर हाम्रो हितोपदेशको भन्छ, तिमीहरूको मुखबाट निस्केको प्रत्येक शब्द चाहिँ के छ, जीवन र मृत्यु हुन्छ। अनि हामी विश्वासीले उद्धार मुक्ति पाएका हामी प्रभु जातिले हामी मृत्यु बोल्नु हुँदैन, तर के जीवन बोल्नुपर्छ। नानीहरू गल्ती गर्छन्, ए नानी त्यस्तो भइहाल्यो, बाउको रिस चाहिँ नानीहरूले पकाउँछन् आमाहरूले, होइन? अब बाउसँग पकाउनु त बाउ त अलिक बलियो हुन्छ होला, होइन, बोल्न सक्दैन होला, होइन? अनि त्यो बाउको रिस चाहिँ अनि नानीहरूले पकाउँछ, अनि नानीले आफ्नो मुखबाट न केही शब्द निस्किन्छ। प्लिज आमाहरू, बाबाहरू हुनुहुन्छ, आफ्नो श्रीमतीलाई मन नदुखाउनुहोस्। अनि श्रीमानको त्यो रिस चाहिँ नानीले पोखेर कुशब्द ननिकालोस्, त्यो शब्दको इम्प्याक्ट पर्छ क्या भित्र, अनि मान्छेको त्यो मन चाहिँ रुन्छ, चोट पर्छ। त्यस कारणले गर्दाखेरि हामी बोल्दा सम्हालिएर बोल्नुपर्छ, चाहे हाम्रो विश्वासी परिवारमा होस्, हाम्रो जवान यो दिदीबहिनीको बिचमा के को होला, दाजुभाइको बिचमा होला, लिडरसिपको बिचमा होला। त्यस कारणले मान्छेलाई हतियारले होइन तर वचनले पनि मान्छेलाई घोच्छ अनि पीडा हुन्छ अनि आँसु आउँछ। तर परमेश्वरले त्यो आँसुले के गर्छ, परमेश्वर चाहिँ जहिले पनि खुसीको हाँसी दिलाउन चाहनुहुन्छ। आमेन। त्यस कारण यहाँ हिजकिया राजाले उसले गरेको जुन एउटा पीडा भएर थियो, तर उसले प्रार्थना गरे प्रभुसँग रुँदै, अनि उसको निवेदन थियो, त्यो एउटा उसको एप्लिकेसन थियो, अनि परमेश्वर उसको प्रार्थना गरेको हुन्छ, उहाँले सुन्नुभयो। अनि फेरि त्यो त्यही भएर अगमवक्ताले के गर्नुभयो, पठाएर फेरि त है नरु, अब त त्यो के भन्छ, त फेरि बाँच्नेछस्, बाँच्ने मात्र होइन तर म के गर्नेछु, तेरो उमेर चाहिँ मेरो फेरि एक्सटेन्ड 15 वर्ष थपिदिनेछु। आमेन। अनि म नेपालमा थिएँ, मेरो आफन्तले त मरिहाल्छस् के गर्नु भन्छ, ल के के खानु छ खाइहाल अरे है, के के लाउनु छ लान म होइन। अनि मेरो एउटा बानी के छ भने कहीँ लिइदिएको भने राम्रो देख्यो भने म भोलि हुन्छ कि पर्सि हुन्छ कि मैले त्यो लिनै पर्छ, मेरो एउटा बानी। मेरो फेरि एउटा बानी चाहिँ नराम्रो छ, म पटक्कै म हेर्नै हेर्दिनँ, मैले राम्रो राम्रो चाहिँ। अनि उनीहरू पनि प्रायः गरी त मलाई के किन्दाखेरि रोग लगाउँथ्यो, चुपचाप भएर किन्नु किन्नु भन्ने। अनि पक्काउने सोचेँ नि त उयो मरिहाल्छ, अब उसको मनको इच्छाले पुरा गर्छ भनेर। तर परमेश्वरले हेर्नु त उहाँको इच्छा चाहिँ धेरै फरक छ। अनि हामी यशैयाको पुस्तकमा, यर्मियाको पुस्तकमा पाउँछौँ, तिमीहरूको योजना तिमीहरूको इच्छा मेरो होइन, तर मेरो इच्छा चाहिँ तिमीहरूको लागि हो। अनि तिमीहरूको इच्छा, मेरो इच्छा चाहिँ के त, तिमीहरूलाई आशिष, तिमीहरूलाई चङ्गाई, तिमीहरूलाई शान्ति दिनको लागि मेरो हो भनेर के भन्छ प्रभुले हामीलाई भन्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि यहाँ हिजकिया राजाले परमेश्वरले उसको प्रार्थना सुनेर उहाँलाई चङ्गाई दिनुभयो, उमेर पनि थपिदिनु भयो। अनि उहाँसँग एउटा पर्सनल कुरा थियो, उहाँले पिलो हुन्छ नि कहिले कता कता निस्किन्छ विभिन्न पार्ट्समा, it's very hard, त्यो हामी त्यसले सम्हालिराख्नु अथवा त्यस जति नै जोगाए पनि छुइहाल्छ नि, यति साह्रो पेन हुन्छ है। तर परमेश्वरले हेर्नु त उसको जीवन भएको त्यो उमेरले मात्रै एक्सटेन्ड गर्नु भएन, उसको रोगले पनि परमेश्वरले चङ्गाई गरिदिनु भयो। कसको? अनि परमेश्वरले अनि हिजकिया राजाको प्रार्थनाले के गर्नुभयो, उहाँले चङ्गाई गरिदिनु भयो। त्यस कारणले उहाँको आयु पनि थपिदिनु भयो, अनि उहाँले चङ्गाई पनि गर्यो, उहाँले के गर्नुभयो, परमेश्वर दिनुभयो। त्यस कारण यहाँ यसको लागि मैले विशेष गरी 5वटा कुरा चाहिँ ल्याएको छु। यहाँ के भन्छ, the power of prayer and the divine mercy. अनि नेपालीमा चाहिँ अनुवाद गर्दाखेरि चाहिँ प्रार्थना र ईश्वरीय दयाको शक्ति, the power of prayer and the divine mercy. अनि प्रार्थनामा चाहिँ जहिले पनि शक्ति हुन्छ, त्यही भएर प्रार्थना गर्न हामी भुल्नु हुँदैन। आज जिउँदो गवाईको रूपमा म तपाईँहरूको बिचमा छु, कारण किन त तपाईँहरूको प्रार्थना, अनि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभयो, रुँदै गरेको प्रार्थना सुन्नुभयो। मैले नै त्यस्तो फलस्वरूप मैले के आज चङ्गाई पाएको छु, म आज तपाईँहरूको बिचमा छु। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरको एउटा अचम्मको एउटा होइन एउटा शक्ति चाहिँ परमेश्वर हामीले उहाँको दया छ, उहाँको शक्ति छ, त्यो डिभाइन एउटा पावर भन्छ। अनि त्यही भएर हामी प्रार्थना गरौँ मण्डलीको लागि, परिवारको लागि, तपाईँ आफ्नो जीवनसाथीको लागि, हरेक कुराको लागि तपाईँ प्रे गर्नुहोस्। परमेश्वरले हामी जे कुरा माग्छौँ त्यो कुरा परमेश्वरले दिनुहुन्छ। आमेन। अनि दोस्रो कुरा चाहिँ छ the faith and a vulnerability भन्ने छ होइन। अनि नेपाली चाहिँ के भन्छ भने विश्वासको कमजोरी। जब हामी धेरैपल्ट हामी किन विश्वासतिर ब्याकस्लाइड हुन्छौँ, किन हाम्रो जीवनमा अलिकति के अरे हामी एउटा निराश हुन्छ, अनि कहिलेकाहीँ हाम्रो यो विश्वास चाहिँ प्रार्थनाको कमीको कारणले हाम्रो जीवनमा त्यो खालको एउटा निराश हुन्छ, अनि त्यो कमजोर हुन्छ। अनि कमजोर हुन्छ के हो थाहा छ? अनि हामीलाई एउटा विश्वासमा दह्रो हुनको लागि विश्वास कमजोर भयो भने के हुन्छ, अनि हामी हरेक प्रकारले हामी हाम्रो जीवनमा निराश, अभाव, चिन्ता र फिक्रीको कुराहरू आउँछन्। तर यी चिन्ता र फिक्रीबाट अलग रहनको लागि, हाम्रो विश्वासले बचाइराख्नुको लागि, कमजोरलाई एउटा बलवान रूपमा हामी जिउनको लागि के हुन्छ त, हामीले प्रार्थना गर्न आवश्यक छ। त्यस कारण हिजकिया राजाले यहाँ कमजोर भएनन्, तर उहाँले के गरे, प्रार्थना गरे, आफ्नो विश्वासलाई बचाइराखे। हिजकिया राजा एउटा धार्मिक, एउटा सुधारवादी एउटा राजा थिए, तर उहाँ अन्तिम उहाँको मृत्युको घोषणा गर्दाखेरि पनि उहाँले के गर्नुभयो थाहा छ, उहाँले निरन्तर प्रभुसँग उहाँ प्रार्थनाद्वारा परमेश्वर आफ्नो विश्वास जाहेर गरिराखे, जसको कारणले के गर्नुभयो, एउटा शक्तिशाली रूपमा उहाँ त्यस मृत्युबाट छुटकारा पाए, त्यो बिरामीबाट चङ्गाई पाए। आज तपाईँ र मैले पनि हिजकिया राजाले मात्रै गर्यो होइन, हाम्रो गुरुबाले हाम्रो प्रार्थना मात्रै होइन, तर हाम्रो गाउँ सहर बस्तीहरूमा, हाम्रो कम्पनीहरूमा, हामी नेपाली भाषा थुप्रै छौँ। अहिले यति शक्तिशाली हामी एसियन कन्ट्री छौँ कि एसियाको अहिले फर्स्ट कन्ट्री, संसारभरि सबैभन्दा फ्री भिसामा घुम्न, विदाउट भिसामा घुम्न पाउने अहिले कुन छ? सिङ्गापुर, जापान, एसियन कन्ट्रीको छ। आज हामी कतिपल्ट हामी एसियन मान्छेहरूले भिसा दिन गाह्रो मान्छ, तर हामी संसारमा एउटा यस्तै एउटा ट्राइब, एउटा जाति छौँ कि त्यो चाहिँ क्रिस्चियन हो। हामी क्रिस्चियनहरू सारा संसार पुग्न सक्छौँ। त्यो पुग्नको लागि के छ त, हामीसँग प्रार्थना छ। प्रार्थना सारा संसार हामी के हल्लाउन सक्छौँ। आमेन। लाइफले नहोला, हामी एउटा आत्मिक रूपमा परमेश्वर के छौँ, हामी जब उहाँसँग जिउँछौँ परमेश्वरले अनि के भन्छ, प्रार्थना सुन्नुहुन्छ है। त्यस कारण तपाईँ म के गर्नु, हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभु म प्रार्थना गर्छु, म तपाईँसँग जिउने छु, म तपाईँसँग रहनेछु र मेरो विश्वास चाहिँ कम्ती नै छैन। हामी दायाँ फर्क्यौँ बायाँ फर्क्यौँ, हामी जहिले पनि पोजिटिभ कुरा सोच्न चाहन्छौँ, देख्न चाहन्छौँ, तर अनगिन्ती हाम्रो अराउन्डमा भएको कुराले हामी कहिले पनि निराश आउँछ। अनि यसको बारेमा कहिले के हुन्छ भने एकजना व्यक्तिले के भन्छ भने, पास्टर बाउ म अब त चर्च जानै जाँदिनँ, किनभने मेरो छेउको साथीले जहिले पनि मोबाइल हेरिरहन्छ, म आराधना गर्दा पनि मोबाइल हेरिरहन्छ, वचन सुन्दा पनि मोबाइल हेरिरहन्छ, म त अब जाँदिनँ, चर्चै जाँदिनँ भन्छ। अनि त्यहाँबाट पास्टर बाउले के भन्नुहुन्छ भने त्यो भाइले, भाइ यता आऊ त भन्छ, तिमी अर्कोपल्ट एउटा जगमा पानी लिएर आऊ, अनि त्यो जगबाट एक ग्लास पानी लग त्यो भर, अनि त्यो पानी त्यो चर्च वरिपरि त्यो के गर घुमा त्यो पानी बोकेर, तर एक थोपा पनि झर्नु हुँदैन है भन्छ। अनि यो त मामुली कुरो सकिहाल्छ, हाम्रो गुरुबाले एउटा कुरो भनेको अर्को कुरो काम लगाउनुहुन्छ, कस्तो मूर्ख रहेछ के भन्छ त्यो। अनि त्यो व्यक्तिले के भन्छ, अनि गुरुबाको कुरा सुन्यो त्यहाँबाट सबै गरेर, अनि उसले चाहिँ के गर्यो थाहा छ, अनि वरिपरि त्यो ग्लासमा अनि पानी फुल छ, अनि बिस्तारै लिएर त्यो चर्चको कम्पाउन्ड पनि घुम्नु छ होइन, एउटा काम। अनि फेरि अर्को दिन चाहिँ फेरि घरबाट त्यो चर्चसम्म आउनुले फेरि त्यो ग्लासमा पानी नहलाइकन ल्याउनु पर्ने, नबोइकन। अनि त्यहाँबाट त्यो चाहिँ के भन्छ, पहिलोपल्ट कोसिस गर्यो सकेन, अनि दोस्रो पटक चाहिँ सजग दिँदै त्यो सकेन, अनि तेस्रो पटक थाहा छ उसले त्यहाँबाट बिस्तारै त्यहाँबाट एक थोपा पनि नझर्कन के भन्छ मण्डलीमा लिएर आएछ। अनि त्यति बेला पास्टर गुरु भने स्याबास है। अनि पहिलोपल्ट झऱ्यो, दोस्रोपल्ट झऱ्यो, अनि त्यसबाट चाहिँ सफल भयो। अनि त्यहाँबाट पास्टर बुवाले भन्नुहुन्छ, अनि अहिले यसबाट के सिक्यो थाहा छ भने, अब गुरुबा अब त म चाहिँ सकेँ नि, पहिलोपल्ट किन पानी गिराएँ, दोस्रोपल्ट मैले पानी किन गिराएँ त्यो छजकले, किनभने म दायाँ बायाँ हेरेँ, दायाँ बायाँ मैले हेरेँ, मेरो पानी चाहिँ घोप्टिहाल्यो, झरिहाल्यो। तर तेस्रो पटक चाहिँ जब मैले पानी हेर्दै म आफ्नो स्ट्रेट माउसमा हिँड्दै गएँ, एक थोपा पनि पानी झरेन। त्यस कारणले हामी क्रिस्चियनहरू हाम्रो फोकस चाहिँ परमेश्वरसँग हुनु पर्यो। कसले दायाँ कसले हेर्दैछ, बायाँ कसले हेर्दैछ, को चर्च आयो को आएन होइन, तर म चाहिँ चर्च जान्छु, म चाहिँ प्रार्थना गर्छु, म प्रभुले भेट्छु। आज हेर्नुपर्छ। हामी दायाँ बायाँ हेऱ्यौँ भने हामी हराउँछौँ, दायाँ बायाँ साथीले हेऱ्यौँ भने हामी हराउँछौँ। अरूले त गऱ्यो म पनि गर्छु, यसो गऱ्यो भने होइन। आज फल्न जाँदा म जाने, फल्न नजाँदा नजाने होइन, तर हामी प्रभुको सन्तान हौँ। हामी जहिले पनि we have to focus in the center है। अनि पहिलो एउटा हिन्दूको फिलोसफी छ, एक दिन रामचन्द्रको उसको त्यो दशरथको छोराले त्यो जङ्गलमा तीर हान्न पठाएछ। अनि एउटाले त्यो छ, साथीले हेर्छौँ, अरूले हेर्छौँ, अरूले भनेका कुराहरू विविध कुराहरू सुन्छौँ, अनि हाम्रो मन खिन्न हुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि प्रभुले हेर्नुपर्छ। पास्टरले स्वर्गमा पुर्याउँदैन, एलओडीले पुर्याउँदैन, तपाईँले एउटा मेन्टरिङ गर्ने तपाईँको लिडरले पुर्याउँदैन, स्वर्ग पुर्याउने अनि सही मार्ग देखाउने चाहिँ को हुन्छ? प्रभु येशू मात्र हुन्छ। आमेन। त्यस कारण भनेको बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही गएर होइन स्वर्ग जान सक्दैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले अनि हिजकिया राजाले पनि त्यो कुरा उसले दायाँ बायाँ हेरेन, परमेश्वरमा उसले प्रार्थना गर्यो अनि उसको त्यसले चङ्गा पायो, उमेर थप्न योग्य भयो। दानियलले हेरौँ, दानियलको उसको जीवन तपाईँ हेर्नुभयो भने जिउँदै सिंहको खोरबाट उसले नयाँ जीवन पाएको छ। दानियलले सिंहको खोरमा फालियो र उसले जसले मूर्ति पूजा गर्दै उसले त्यो सजा थियो, तर दानियल निरुत्साह गएन। दानियलले के गर्यो अनि यरूशलेमतिर फर्केर प्रार्थना गर्यो। अनि जब प्रार्थना गर्यो परमेश्वरले सुन्नुभयो अनि त्यो सिंहको मुखले बन्द गरिदिनु भयो अनि जिउँदै दानियलले सिंहको खोरबाट बाहिर निकाल्यो। परमेश्वरले हामीलाई आगोबाट बचाउनुहुन्छ, सिंहको खोरबाट बचाउनुहुन्छ, परमेश्वरले क्यान्सरबाट बचाउनुहुन्छ। अनि कुनै अगमवक्ताले घोषणा गरेको त्यो शब्दबाट पनि परमेश्वर फेरि त्यसले क्यान्सल गरेर परमेश्वर हाम्रो लागि जीवन थपिदिनुहुन्छ। आमेन। त्यसको हामी विश्वासमा अडिग स्थिर हुनुपर्छ, दायाँ बायाँ हिँड्नु हुँदैन। हामी शद्रक मेशकको जीवनमा दानियल कस्तो हेऱ्यो भने जति सुनको मूर्ति ढोक्दैन अनि त्यसले के गर्छ, आगोको भट्टीमा फेरिनुपर्छ। तर उनले के गरे? प्रार्थना गरे। हाम्रो परमेश्वरले बचाउनुहुन्छ, जे गरे पनि उहाँले बचाउनुहुन्छ, तर अब के गर्दैनौँ, तपाईँको मूर्तिले ढोक्दैनौँ। अनि सुन अहिले हाम्रो नेपालमा 2 लाख कति 60 हजार पुग्यो होला। अनि अस्ति त्यो फेरि घट्दाखेरि चाहिँ म एउटा फ्यान होला जस्तो भइरहेको थियो, किनभने होइन धेरैमा किनेको घट्दाखेरि त भयो नि। दानियलको जीवनकालमा पनि त्यति बेला के भन्दा मान्छेहरूले अब त्यो नबूकदनेसर राजाले त्यो एउटा सुनको मूर्ति 30 मिटर अल्गो बनाएको थियो, सबैले ढोग्नु भनेको थियो। सुन अब मान्छेले लोभ गर्छ नि। अनि पहिला हाम्रो एकजना पास्टरले भन्नुहुन्थ्यो, हाम्रो जिम हामी कति विश्वासीहरू प्रभुले दिनुपर्ने दशमांश छोडी छोडी सुन किन्छ अरे क्या, त्यो चाहिँ इन्भेस्ट गर्छ अरे। अनि प्रभुले त्यो दिने छोडी छोडिकन हामी कहिले के गर्छ अरे, दायाँ बायाँ चिकच्याक हामी को गर्छौँ अरे। तर हामी के गर्नु पर्यो त? परमेश्वर दिने कुरो परमेश्वर दिनु पर्यो। तपाईँ न्याय पुस्तकमा के लेखेको छ थाहा छ? जब एउटा सिजर, एउटा प्रभु एउटा कोइन लिनुभयो, यहाँ कसको छाप छ भन्दा सिजरको। राजाले दिनु परेको कुरा राजाले दियो, अनि परमेश्वर दिनु परेको कुरा परमेश्वरले दियो। अनि त्यही भएर हामी कतिवटा हाम्रो प्रार्थना किन सुन्नु हुँदैन? अनि हामीले एउटा त्यो प्रकार ग्रिडी एउटा के हुन्छ त, हामीले एउटा लोभ हुन्छ। अनि परमेश्वरको कुराहरू हामी चोर्छौँ, प्रभुको समय चोर्छौँ, प्रभुले दिनुभएको आशिषबाट हामी चोर्छौँ। तर हामीले पाउनु त पाउँछौँ नि, तर त्यसमा मिठास हुँदैन, त्यो स्टेबल हुँदैन, अनि चुँदै जान्छ, यता टाल्यो उता टाल्यो। म प्रभु धन्यवाद दिन्छु, जब म बिराम भएँ नि, तपाईँले धन्यवाद, तपाईँले मेरो लागि भेट उठाउन पठाउनु, म कहिले पनि रिक्वेस्ट गरिनँ। तर इन्डिभिजुअल रूपमा हाम्रो एउटा दिदीबहिनीले यति साह्रो ठुलो मन पऱ्यो, बिचरा उहाँको एउटा तलबै सकेर रिटायर पनि सकेको थियो, मेरो एकाउन्टमा सबैले हुन्थ्यो। अनि म यति धेरै पास्टर, वरिष्ठ पास्टरहरू आउनुभयो, ठुलो नेपालको ठुल्ठुलो पास्टर पोखरा सबै प्रत्यक्ष भेट्न आउँथ्यो, अमेरिका सबैतिरबाट मलाई फोन आउँथ्यो। अनि मैले त्यतिखेर के गरेँ, मैले याद गरेँ, महसुस गरेँ, प्रभुले मेरो विश्वासलाई देखेर, मेरो सेवकाले देखेर मलाई पैसा कमाउन सकिनँ होला, तर मेरो परिवार कति धेरै रहेछ हुन्छ भने। अनि मलाई त्यो अभाव पर्न दिनु भएन। एज ए क्यान्सर भनेको यति महँगो चिज हो, एउटै कि मलाई 80-90 हजार गर्नुपर्छ, मेरो एउटा अपरेसनको कुरै छोडिदिउँ, यति महँगो पर्छ। तर परमेश्वरले हेर्नु त अभाव पार्न दिनुभयो। अनि म जति पाएको आशिष छ नि, म फेरि पनि अरूलाई म बाँडिदिन्थेँ। अनि मलाई म तपाईँहरूको बिचमा अहिले म यहाँ किन छु थाहा छ? मैले लिएर होइन, तर म दिन सिकेँ। अनि प्रभुले म जस्तै एउटा भुन्टे फुच्चे एउटा नालायकले परमेश्वरले उच्च स्थान राख्नुभयो। अनि प्रभुले दिनु भनेको चाहिँ रोप्नु हो, अनि इन्भेस्ट प्रभुसँग एउटा सञ्चित गर्ने एउटा ब्याङ्कमा एउटा सञ्चित गर्ने जस्तै हो। तर ब्याङ्कमा होइन, तर जब हामी परमेश्वर दिन्छौँ नि, यो तन, यो मन, यो धन अनि प्रभु दिएको आशिष अनि हरेक कुरा प्रभुले दिन्छौँ नि, होइन परमेश्वरले कहिले पनि रित्तो बनाउनुहुन्न, कहिले पनि परमेश्वरले हामीले त्यो अभाव पार्न दिनुहुन्न। त्यसै कारण हिजकिया राजाले मृत्यु तोकेको कुरा पनि परमेश्वर के गर्नुभयो, उहाँले त्यो उसको प्रार्थना सुने परमेश्वर के गर्नुभयो, उहाँले एकदम फेरि उहाँलाई उमेर थपिदिनु भयो। आज तपाईँले मेरो प्रभुले दिने सिकाउँ त, प्रभुले प्रेम गरौँ त, प्रभु विश्वास राखौँ त, प्रार्थना गरौँ त, परमेश्वरले हामीले कति धेरै आशिष दिनुहुन्छ। आज म जस्तै तपाईँहरूको अब कति हाम्रो छिमेकी होला, कतिहरू होला, उहाँले पनि चङ्गाइ दिनुहुन्छ। यो मेरो एउटा जिउँदो गवाही हो। हाम्रो चर्चको सिनियर एल्डर हाम्रो बिचरा सुषमा बहिनी यहाँ चर्चबाट कति हेल्प भयो। हाम्रो नेपालमा हाम्रो यहीँबाट स्थापना भएको नेपाल लाइफ हाउस फेलोसिप छ, तीबाट बिचरा उहाँ बहिनी नि, म माथिल्लो फ्ल्याटमा छु, बहिनी तल जेनेर म त माथि क्याबिनमा छु। बिचरा जानुभयो, मलाई धेरै रुन मन लाग्यो। हाम्रो सानो लाइफ हाउस फेलोसिप काठमाडौँ भए पनि हामीले गर्नुपर्ने कुराहरू छ नि, हामीले सुरुवातदेखि लिएर अन्तिमसम्म हाम्रो अर्को भाइ गइसक्नुभयो, हाम्रो विभिन्न परिवारको सबै काम गरेको छौँ। प्रभुले नि काम चाहिँ ठुलो मात्र भएर होइन, तर सानोबाट पनि परमेश्वर गर्नुहुन्छ। किनभने जब उनीहरूको विश्वास र प्रार्थना हुन्छ नि, परमेश्वरले कहिले पनि अभाव र समस्या परिदिनुहुन्न। अनि हाम्रो सुषमा बहिनी, हाम्रो राजकुमार भाइको परिवार बितेर बितेर दुःख लाग्यो। पास्टर यति धेरै आउनुभयो, पास्टर लिम्बू जो नि म के हेल्प गरौँ? अनि उहाँले भन्नुभयो होइन होइन, म चाहिँ हाम्रो पास्टर गोराको भन्दै थिएँ, तर आउनु भएन। तर अन्त्यमा आएर यौन भाइले सबै कुरा कामहरू गरिदिनु उहाँले भने। अनि राजकुमार भाइले के भन्थ्यो भने, गुरुबा तपाईँ भएको भए म फेरि जाने थिइनँ, म चाहिँ मेरो श्रीमतीले माया रहेछ। आज हिजकिया राजालाई मात्र होइन, तपाईँ र मलाई पनि परमेश्वरले जहिले पनि असल कुरा दिनुहुन्छ। आमेन। त्यस कारण हामी प्रभुमा निराश नहौँ, तर प्रभु विश्वास भएर हामी जिउन सकौँ। र अन्तिममा छ परमेश्वरले एउटा त्यहाँ के गर्नुहुन्छ, एउटा चमत्कारी काम गर्नुहुन्छ। चमत्कारी मिराकल साइन। चमत्कार भनेको मान्छेले गर्ने कुरा होइन, तर परमेश्वरले। अनि त्यो चमत्कारको काम चाहिँ कहाँबाट हुन्छ त? जब परमेश्वरसँग प्रार्थना गर्छ, उसको इन्टिमेट रिलेसनसिप हुन्छ, आज डिभोटिभ लाइफ एउटा जीवन छ, परमेश्वर समर्पित हुन्छ नि, परमेश्वरले नरम व्यक्तिबाट एउटा चमत्कारी काम गर्नुहुन्छ। त्यो काम चाहिँ मण्डलीको पास्टर पुरै महात्मा ठुल्ठुलो व्यक्ति होइन, र तपाईँ र मसँग पनि गर्नु छ। त्यस कारणले गर्दा तर तपाईँ र मसँग के गर्नु पर्यो? विश्वास अनि प्रार्थना गर्नु पर्यो। अनि प्रार्थना त्यो विश्वासलाई जगाउने काम अनि काम गर्ने काम चाहिँ के हुन्छ? अनि परमेश्वरले हाम्रो प्रार्थनाबाट काम गर्नुहुन्छ। आमेन। र अन्तिममा चाहिँ छ उहाँसँग पूर्ण चित्र र मानवीय एउटा सीमित छ। हाम्रो जीवनमा कसरी जिउने, कसरी खाने बस्ने सबै कुरा त्यसको अधिकार चाहिँ परमेश्वरमा छ। अनि यहाँ इङ्ग्लिसमा भनिन्छ, देख्ने देखिने त कसरी छ, यहाँ नेपालीमा। त्यही भएर हाम्रो मानवीय जीवनको सबै कुरा चाहिँ परमेश्वरले हाम्रो खण्ड खण्ड गरेर राख्नु भएको छ। अनि कहिलेकाहीँ हामी हाम्रो उमेर चाहिँ हामी यो भजनसंग्रह कति उमेर लेखेको छ यहाँ भजनसंग्रहको पुस्तकमा, हामी त्यहाँ हेऱ्यौँ भने भजनसंग्रहको पुस्तकमा 90:10 अनुसार हाम्रो उमेर चाहिँ 70 मात्रै अरे, तर बल्लैले बाँच्यो भने 80 अरे। तर राजा अरू अरू पुरानो त 175 वर्षसम्म कति लामो लामो पाइदिएको छौँ नि, तर अहिले पनि हाम्रो उमेर चाहिँ त्यहाँ 70 मात्र रहेछ अरे। आज हिजकिया राजाको पनि उमेर त्यहाँ थोरै थियो होइन, परमेश्वरले फेरि एक्सटेन्ड गरिदिनु भयो नि त होइन। त्यस कारण हामी के गरौँ, हामी प्रार्थना गरौँ। अनि यहाँ भजन 91:16 अनुसार लामो आयु दिएर म त्यसले सन्तुष्ट दिनु र म त्यसलाई उद्धारको दर्शन दिनेछु। भजन 91:16 पदमा अनि परमेश्वरले अनि हिजकिया राजालाई लामो आयु थपिदिनु भयो, त्यो अनुभव गर्न पायो। अनि अरूले पनि उसको त्यो जीवन देखेर के भयो, अनि आशिष भयो। त्यही भएर म अहिले प्रभुलाई धन्यवाद दिन्छु, मैले नयाँ जीवन पाएको छु, यो क्यान्सरबाट मैले अहिले मुक्त भइरहेको छु है। म थोरै दिनको लागि भए पनि आएको छु। मान्छेले भन्थ्यो त मर्छस्, त्यो 4 दिनमा किन त्यो जाने भन्थ्यो। मैले भन्यो कलासी 3:16 पहिलो पत्र 3:16 पद हेऱ्यो भने यदि मैले दुःखै पाउनु छ भने खराब काम गरेर किन दुःख पाउनु, म त असल काम गरेर दुःख पाउँछु नि। मैले भन्यो कोही पनि जाँदामा तिनी बाटोमा त्यस्तो हुन्छ भनेर नि नो प्रब्लम प्रभु, मान्छे जेसुकै भन्नुहोस्, तर म कुवेतमा जानैपर्छ। अहिले म हाम्रो अगुवाहरूलाई आज हाम्रो अभिषेकको काम पनि छ हाम्रो उता, जो इमान्दारी हुनुहुन्छ तपाईँलाई जिम्मा दिँदैछु। तोडाको उखान छ, कसैले 1, कसैले 2, कसैले 5, जो इमान्दारी काम गर्छ उसले के गर्यो अनि फेरि पनि थपिएको छ। अहिले हाम्रो मावली चर्चमा इन्चार्जको आवश्यक छ, हाम्रो आइतबारको सङ्गतिमा नै अझ धेरै आवश्यक छ अगुवाहरू, दिदीबहिनीहरूको पनि आवश्यक छ। अनि तपाईँहरूको ट्यालेन्सी भएर होइन, तर मण्डलीको आवश्यकता र परमेश्वरले पनि तपाईँलाई यो खालको एउटा चित्रण नै परमेश्वरको एउटा मिराकल तपाईँको जीवन पनि राखिदिनु भएको छ। त्यस कारण तपाईँहरू गर्नुपर्छ। त्यस कारणले हामी कतिसम्म हुन्छौँ, तर जतिसम्म परमेश्वर दिनुभएको त्यो वरदानलाई चाहिँ हामी प्रयोग गर्नुपर्छ। त्यस कारणले म प्रभुले भन्छु, प्रभुको महान योजना छ। अनि राजा हिजकियाले विश्वास भक्तिपूर्ण जीवन थिए, पवित्रता जीवन बिताएको र परमेश्वरसँग समय बिताएको एउटा व्यक्ति थिए। परमेश्वरमा रोगी पीडा हुँदा चङ्गाई र छुटकारा दिनुहुन्छ र परमेश्वरले मृत्युको सट्टा के भन्छ जीवन दिनुहुन्छ र परमेश्वर दुष्टको चालबाट परमेश्वरले चाहिँ छुटाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वर हामी यो कुरा हामी विश्वास गर्छौँ। अनि फलस्वरूप आज म तपाईँको बिचमा आएको छु। अनि फेरि पनि भन्न चाहन्छु, तपाईँ धेरै धन्यवाद। हिजकिया राजालाई निको पार्ने त मलाई पनि निको पार्ने भयो। हिजकिया राजा निको भयो उसको प्रार्थनाले। आज म निको भएको छु तपाईँहरूको प्रार्थना र तपाईँहरूको मायाले है। अनि जो जतिले तपाईँले मलाई आर्थिक रूपमा, प्रेममा, एउटा भौतिक रूपमा सबै कुरा इन्डिभिजुअल रूपमा तपाईँले पठाइदिनु भयो, साथ दिनुभयो, तपाईँले मेरो हृदयबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो घाउमा तपाईँहरूले एउटा मलमपट्टि लगाइदिनु भयो। म मृत्युमा एउटा हारिसकेको मान्छे, पुगिसकेको मान्छे मलाई बचाउनले तपाईँले ठुलो एउटा खम्बा बनिदिनु भयो। अनि एउटा घर, सुन्दर घर बनाउने हजारौँ इँटा मिलेर सुन्दर एउटा घर बन्छ नि, तपाईँले एउटा इँटा जस्तै तपाईँ एक एकजना गरेर मेरो लागि घुँडा टेकेर उपवाससहित रोएर प्रार्थना गरिदिनु भयो, जसको फलस्वरूपमा आज तपाईँको बिचमा यहाँ आएको छु। अनि प्रभुले यो हाम्रो नेपाली इसाई मण्डली कुवेत, हाम्रो नेपाली क्रिस्चियन चर्च कुवेतमा रहेका हामी जति पनि नेपाली भाषी छौँ, भुटानबाट छौँ, हामी भारतको सिक्किम दार्जिलिङबाट छौँ, हामी नेपालबाट छौँ, हामी एउटा क्रिस्चियन, हामी एउटा परिवार हौँ। अनि हामीले कसैले पनि हामी दायाँ बायाँ नगरौँ, कसै तलमाथि नहेरौँ, हामी सबै प्रभुको एउटा सन्तान हौँ। गल्ती हुन्छ, मेरो बहिनी भनौँ, दिदी, मेरो दिदी भनौँ, मेरो भाइ हौँ, हामी एउटै प्रभुको सन्तान भनौँ। परमेश्वरले हामी प्रभुको जातिले गल्ती नगर्ने कुरो पनि हुँदैन, तर त्यो गल्ती गर्ने परमेश्वरले चाहिँ उच्च पार्नुहुन्छ। मान्छेको नजरमा खत्तम भएको मान्छे चाहिँ परमेश्वर उत्तम बनाउनुहुन्छ। तर हामी कहिले पनि निराश हुनु हुँदैन, तर हाम्रो विश्वास र प्रार्थना परमेश्वरले जाहेर गर्नुपर्छ, जसले गर्दा हामी सबै कुराबाट छुटकारा पाउँछौँ। आमेन। धन्यवाद। र परमेश्वर आजको यस वचनमा सबैले आशिष दिनुभएको होस्। जय मसीह।